नमस्कार। आज मिति 2081 साल माघ महिनाको 12 गते शनिबार, तदनुसार 2025 जनवरी 25, नेपाल सम्बत 1145। आज सूर्योदय बिहान 6:53 हुनेछ भने सूर्यास्त साँझ 5:39 हुनेछ। अब सुरु गरौं आजको राशिफल।
मेष राशि।
गोप्य रूपमा गरिएको कामबाट धन आर्जन गर्ने समय रहेको छ। अनुसन्धान, गुप्तचर, कूटनीति आदि क्षेत्रमा रहेकाले राम्रो उन्नति गर्न सक्ने देखिन्छ। स्वास्थ्यका लागि केही समय आराम गर्नु उचित होला। खनिज पदार्थ र पुरातात्विक चीजबीजको व्यवसायबाट राम्रो फाइदा लिन सकिनेछ। भावना र इच्छाहरूको कदर हुँदैन र मन अशान्त बन्न सक्छ।
वृष राशि।
मनोरञ्जनमा अल्मलिएर सजिलै दिन बित्ने परिस्थिति रहेको छ। उज्जवल भविष्य र राम्रो नतिजाका लागि अझ धेरै मेहनत गर्नु उचित होला। सबैको सहयोग प्राप्त हुनाले कामबाट छिट्टै फुर्सद मिल्नेछ। प्रियजनसँगको भेटघाटले वातावरण रमाइलो बन्न सक्छ। मन हलुका र शरीर तन्दुरुस्त देखिनेछ।
मिथुन राशि।
कुनै पुराना साथीसँग भेटघाटको अवसर मिल्न सक्छ। मानसिक उल्झन र चिन्ता बढ्ने देखिन्छ। बेकारका कुराकानी र ख्याल ठट्टामा कन्ट्रोल गर्नु उचित होला। शत्रु र विरोधीहरूसँग डटेर प्रतिस्पर्धा गर्ने समय रहेको छ। लेखन, सम्पादन, पत्रकारिता, वकालत, कृषि कर्म र व्यापार गर्नेका लागि आजको दिन राम्रो रहेको छ।
कर्कट राशि।
पारिवारिक वातावरण सुखमय रहनुका साथै पति पत्नीका बीचमा राम्रो समझदारी कायम हुनेछ। पढाइप्रति दिलचस्पी जाग्नेछ। विज्ञान प्रविधिको क्षेत्र वा अनुसन्धान गर्ने छात्र छात्राहरूले राम्रो नतिजा पाउन सक्छन्। बौद्धिक क्षेत्र, चिन्तन मनन र दार्शनिक विषयमा सक्रियता बढ्ने देखिन्छ।
सिंह राशि।
कामको चापबाट फुर्सद निकालेर केही समय घर परिवार र सन्तानका लागि छुट्याउनु राम्रो होला। अपेक्षित माया, विश्वास एवं समझदारी कायम रहनेछ। हाकिम वा आफूभन्दा माथिल्लो तहको कर्मचारीसँग सुमधुर सम्बन्ध कायम हुने देखिन्छ। आज गरिएको सानो प्रयासले उच्च स्तरमा पहुँच र स्थान पक्का गर्न सकिनेछ।
कन्या राशि।
इष्टमित्र र संगी साथीको साथ पाइनेछ। परोपकारी र साहसी काम गर्ने सोच पलाउनेछ। कामप्रतिको समर्पण भावका माध्यमबाट ठूलो लाभ मिल्ने समय रहेको छ। बोली र व्यवहारको बलमा सेवाग्राहीलाई आकर्षित तुल्याउन सकिनेछ। प्रेमी वा जीवनसाथीको सुख दुःख एवं चाहना बुझी कार्य गर्ने प्रयास गर्नु उचित होला।
तुला राशि।
मौखिक अभिव्यक्ति वा कलाको क्षेत्रमा अझ सफल भइनेछ। सानो प्रयासले भाग्य र भविष्य सपार्न सकिनेछ। संचार वा नेटवर्किङका विभिन्न माध्यमले अल्मलाउन सक्छन्। पराईसँग व्यवहार गर्दा शब्दहरूको चयन र प्रस्तुतिमा विशेष ध्यान दिनुहोला। कार्यक्षेत्रमा परिवर्तन गर्ने वा नयाँ ठाउँमा सरुवा हुने धारणा पलाउनेछ। थप आय स्रोत बढाउने विषयका साथै आयका मार्ग सुचारू गर्न चिन्तन गर्न सक्नुहुन्छ।
वृश्चिक राशि।
बुद्धि कौशल र कूटनैतिक ज्ञानको प्रयोग गर्नाले कुनै महत्वपूर्ण कार्य सम्पन्न हुनेछ। कुनै प्रशासनिक वा व्यवस्थापकीय कार्यका लागि अनुकूल समय रहेको छ। तामा र रातो चिजबीजबाट फाइदा मिल्नेछ। दैनिक जीवन सहजताका साथ बिते पनि कुनै कारणवश पति पत्नीमा विचार नमिल्न सक्छ।
धनु राशि।
हिसाब किताब र लेनदेनमा सतर्कता अपनाउनु उचित होला। नयाँ लगानी गर्ने सोच बनाउनु भएको छ भने सोच विचार पुर्याएर कदम चाल्नुहोला। धनमालको सुरक्षाका लागि सतर्कता अपनाउनु उचित छ। पठन पाठनमा बाधा र अवरोध हुने देखिन्छ। मनमा दिगदारी र चिन्ता पनि बढ्न सक्छ।
मकर राशि।
अड्डा अदालतमा अड्किएको कुनै काम गर्न अनुकूल समय रहेको छ। कुनै बाँकी बक्यौता रकमको कारोबार मिलाउनु छ भने आजको प्रयास फलदायी हुनेछ। परिस्थितिवश जिम्मेवारी बाहिरको काममा अल्मलिनु पर्ने हुन सक्छ। एकअर्काको भावना बुझेर चल्नुपर्ने दिन रहेको छ।
कुम्भ राशि।
वंश, कुल र पितृपक्षका विषयमा आकर्षण देखिनेछ। तपाईको काम देखेर कार्यक्षेत्रमा पनि वरिष्ठ कर्मचारी प्रसन्न रहनेछन्। काममा सक्दो खट्नुपर्ने दिन रहेको छ। मेहनत गरे अनुसार राम्रो प्रतिफल पनि हात लाग्नेछ। भेटघाटको समयमा व्यक्तिगत उन्नति, प्रगति वा पद प्रतिष्ठाको चर्चा नगर्नुहोला, अन्यथा सम्बन्धमा खाडल सिर्जना हुन सक्ने तथा तनाव बढ्ने समय रहेको छ।
मीन राशि।
साझेदारीको कामबाट फाइदा हुनेछ।
धार्मिक र आध्यात्मिक चेतना बढ्ने देखिन्छ। इमान जमानको ख्याल राख्नु तथा नियम कानूनको पालना गर्नु उचित होला। सार्वजनिक हित वा परोपकारी काममा खट्नुपर्ने हुन सक्छ। मानसिक रूपमा सबल र परिपक्व बन्ने समय रहेको छ। भर्खरै सुन्नुभयो ज्योतिष पण्डित हरिप्रसाद भण्डारीले तयार पार्नु भएको राशिफल। यहाँको दिन सुखमय रहोस्।